विश्वको उत्कृष्ट पर्यटकीय गन्तव्य मध्येको देश नेपाल हो। यही देशको पूर्वी भागमा रहेको ताप्लेजुङ जिल्ला एक सुन्दर पर्यटकीय जिल्लाको रूपमा लिन सकिन्छ। विश्वको तेस्रो र नेपालको दोस्रो उच्च हिमशिखर कञ्चनजंघा, प्रसिद्ध शक्तिपीठ पाथिभरा, गुराँसको राजधानी मिल्के जलजले, ऐतिहासिक दिकी छोइलिङ गुम्बा लगायत पर्यटकीय महत्त्वका अमूल्य निधिहरूले भरिपूर्ण जिल्ला हो ताप्लेजुङ। यही जिल्लाको एकमात्र विमानस्थल रहेको सुकेटार क्षेत्र पनि ताप्लेजुङ जिल्ला आउँदा छुटाउनै नमिल्ने ठाउँ हो। समुद्री सतहदेखि करिब 2390 मिटरको उचाइमा रहेको सुकेटारमा विक्रम सम्वत 2028 सालदेखि विमानस्थल निर्माण र 2032 सालदेखि नियमित रूपमा हवाईजहाज सेवा सञ्चालनमा छ। त्यसैगरी मेची राजमार्ग अन्तर्गत ताप्लेजुङ सदरमुकाम फुङलिङ बजारदेखि करिब 8 किलोमिटरको पक्की मोटर बाटो सञ्चालनमा छ। ताप्लेजुङ सदरमुकाम फुङलिङ बजारको शिरमा रहेको यो सुन्दर ठाउँमा राई, लिम्बू, गुरुङ, शेर्पा, छेत्री लगायत करिब 150 को घरधुरीमा विभिन्न जात जातिहरू बसोबास गर्ने गर्दछन्। कञ्चनजंघा र पाथिभरा पदयात्राको प्रवेशद्वारको रूपमा रहेको यो सानो बजार पर्यटकीय गन्तव्यको रूपमा मौलाउँदै आइरहेको पाइन्छ। यहाँबाट कञ्चनजंघा, पाथिभरा लगायत ताप्लेजुङ जिल्लाको अधिकांश भूभाग अवलोकन गर्न सकिन्छ। बौद्ध गुम्बा, महादेव स्थान यहाँको घुम्न लायक ठाउँहरू हुन्। यहाँ गुराँस, सुनाखरी, लौट सल्लो लगायत विभिन्न महत्त्वपूर्ण बोट बिरुवाहरू अवलोकन गर्न सकिन्छ। यहाँ प्रशस्त घाँसे मैदान र फाटहरू रहेकाले वनभोज खाने, नयाँ वर्ष, होली तथा विभिन्न कार्यक्रम गरी यो ठाउँमा रमाउनेहरू पनि प्रशस्त पाइन्छ। यहाँ यातायात, बिजुली, खानेपानी सुविधा सम्पन्न होटल, लज तथा अन्य सेवा सुविधाको राम्रो व्यवस्था भएकाले बिदा मनाउने, फिल्म सुटिङ गर्ने लगायतका कार्यक्रमहरू पनि गर्ने र गर्नको लागि उपयुक्त गन्तव्य स्थलको रूपमा छनौट गर्न सकिन्छ। सुकेटार क्षेत्रको विकास र प्रवर्धनको लागि स्थानीयहरूको पनि राम्रै भूमिका रहेको पाइन्छ। यहाँको संस्कृति, खेलकुद, मेला, चाडपर्वको निरन्तर संरक्षण, सम्वर्धन र विकासको निम्ति परिश्रमी समाजसेवी ओम प्रकाश राईको अध्यक्षतामा साथीभाइ स्पोर्टिङ क्लब स्थापना गरी एक नमुना काम गरिरहेको पाइन्छ।
आगामी दिनहरूमा पहिलो कुरा त यो गेस्ट मैत्रीको कुरा आयो।
गेस्ट मैत्री कुरा, आन्तरिक बाह्य पर्यटकहरू जोसुकै आए पनि उहाँहरूसँगको राम्रो सम्बन्ध समन्वय कुरा, उहाँहरूसँगको सेवा सुविधाका कुराहरू हाम्रो सुकेटारवासीको सम्पूर्णको पहिलो हात हुनेछ र पहिलो जिम्मेवारी हुनेछ। यो कुरामा सबैले तन मन वचनले लाग्नुपर्छ र हाम्रा पाथिभरा क्षेत्र पाल्नुहुने पाहुनाहरू, कञ्चनजङ्घा संरक्षण क्षेत्रतिर पाल्नुहुने पाहुनाहरूको लागि हामीले एउटा अतिथि देवो भव भन्ने कुरालाई नबिर्सिकन सेवा सत्कार गर्नुपर्छ र आउने युवा शक्तिहरूले, सम्पूर्ण श्रद्धेय दाजुभाइ दिदीबहिनीहरूले यही कुरामा लागुन्, तन मन वचनले लागुन् भन्ने मेरो आग्रह हो र यहीले यो ठाउँ फल्छ फुल्छ भन्ने मलाई विश्वास छ।
विद्यालय समिति, आमा समूह, खानेपानी व्यवस्थापन समिति, स्वास्थ्य कार्यालय व्यवस्थापन समिति, यहाँको बुद्धिजीवी युवा लगायत सम्पूर्ण सुकेटारवासी आज यहाँको विकासमा निरन्तर खटिरहेको पाइन्छ। साथीभाइ क्लबले धेरै उदाहरणीय कामहरू गर्दै आइरहेको पाइन्छ, जसमध्ये महाशिवरात्रि पर्वको अवसरमा आयोजना गरिँदै आइरहेको शिवरात्रि कार्यक्रम पनि एक हो।
कन्दकुवाको प्रमाणपत्र र मेडल प्रदान गरिदिन हुन प्रमुख अतिथिज्यूलाई हार्दिक आग्रह गर्दछु।
समाज परिवर्तन, विकास, मातृभूमिको माया, दया र करुणाले भरिपूर्ण व्यक्ति, व्यक्तित्व र फराकिलो मनहरूले हिजोको उजाड सुकेटार आज सुन्दर पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको छ। यसलाई मलजल गरी सुन्दर पर्यटकीय गन्तव्य बनाउनेछौँ। हवाईजहाजबाट चढेर आए पनि, मोटरबाट गुडेर आए पनि तपाईहरूलाई हामी हृदयबाटै स्वागत गर्दछौँ।